राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। विश्व आदिवासी दिवस मनाइँदै प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शुभकामना व्यक्त। चुरे उत्खनन गरी ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने कार्यमा रोक लगाइने। मास्क नलगाउने 1000 भन्दा बढी प्रहरीको कारबाहीमा। विद्युत प्राधिकरणको नाफा 3 अर्ब 38 करोड मात्रै, एक वर्षमा 8 अर्ब 30 करोड घट्यो। पोखरा विमानस्थलको कामको अवधि एक वर्ष थप गरियो। बाढी पहिरोले क्षति पुर्याएको सिन्धुपाल्चोकको मेलम्ची नदीलाई पुरानै धारमा फर्काउने प्रयास हुँदै। र रौतहटमा तीर्थालु चढेको गाडी दुर्घटना, एकजनाको मृत्यु। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा विश्व आदिवासी दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज 27औं विश्व आदिवासी दिवस। नेपालमा पनि आदिवासी जनजाति समुदायको हक अधिकारमा जोड दिएर मनाइँदैछ। सन् 1994 देखि मनाइँदै आएको दिवसको यस वर्षको नारा कसैलाई पछाडि नछोडौँ, आदिवासी जनजाति र नयाँ सामाजिक सम्झौताका लागि आह्वान भन्ने नारासहित तय गरिएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले अल्पसंख्यक र सीमान्तकृत समूहको अधिकारलाई सुनिश्चित गर्न सरकार सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। यस्तै आदिवासी दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले संसारभरका आदिवासी समुदायलाई एकै सूत्रमा बाँध्ने उल्लेख गर्नुभएको छ। अब चुरे उत्खनन गरी ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने कार्यमा रोक लगाइने सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारले यसअघिको सरकारले घोषणा गरेको चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने कार्यमा रोक लगाउने भएको छ। संयुक्त सरकारले आइतबार साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै पर्यावरणमा समस्या उत्पन्न हुने गरी मुनाफाका लागि प्राकृतिक स्रोत साधनको दोहन हुन नदिन आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। साथै जनताको पर्यावरणीय अधिकार तथा जैविक विविधता संरक्षण गर्न ठोस कदम चाल्ने पनि वर्तमान सरकारको नीति रहेको छ। यसअघि नेकपा एमालेको सरकारले वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खनिजजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम सार्वजनिक गरेको थियो। अब मास्क नलगाउने 1000 भन्दा बढी कारबाहीमा परेको सम्बन्धी प्रसङ्ग। जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयले संयुक्त रूपमा आयोजित सप्ताहव्यापी स्वास्थ्य मापदण्ड ट्राफिक सचेतना अभियानका क्रममा मास्क नलगाई हिँड्ने 1337 जनालाई कारबाही गरेको छ। यही साउन 17 गतेदेखि शनिबारसम्म आयोजित अभियानमा 7714 सवारी साधन धनीलाई बाटैमा रोकेर स्वास्थ्य मापदण्ड र ट्राफिक नियमबारे जानकारी गराइएको ट्राफिक प्रहरी प्रमुख अमृत बहादुर बस्नेतले जानकारी दिनुभयो। यस्तै मास्क नलगाई हिँड्नेहरूबाट जरिवाना स्वरूप रु 1,37,000 सङ्कलन गरिएको पनि बुझिएको छ। अब विद्युत प्राधिकरणको नाफा एक वर्षमा 8 अर्ब 30 करोड घटेको सम्बन्धी प्रसङ्ग। दुई आर्थिक वर्ष आवादेखि सबैभन्दा बढी खुद नाफा कमाउने सार्वजनिक संस्था बन्दै आएको नेपाल विद्युत प्राधिकरणको नाफा गत आर्थिक वर्ष 2077-78 करिब 3 अर्ब 38 करोड रुपैयाँमा कुम्चिएको छ। यो नाफा आर्थिक वर्ष 2076-77 भन्दा 8 अर्ब 30 करोड रुपैयाँले कम हो। गत साउन 10 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालको स्वागतमा भएको कार्यक्रममा शाक्यले नाफा 5.5 अर्ब रुपैयाँ झरेको जानकारी दिनुभएको थियो। तर सबै कर कटौती पछिको भने खुद नाफा प्राधिकरणले 3.5 अर्ब पनि पुर्याउन नसकेको प्राधिकरण सञ्चालक समितिमा पेश भएको चालु आर्थिक वर्षको बजेटमा उल्लेख छ।
अब पोखरा विमानस्थलको कामको अवधि थप गरिएको सम्बन्धी प्रसङ्ग। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्नका लागि एक वर्ष समय थप गरिएको छ। राष्ट्रिय गौरवको योजना अन्तर्गत विमानस्थल 2021 जुलाई 10 मा सम्पन्न गर्ने लक्ष्य राखिए पनि कोभिड-19 का कारण समयमै निर्माण कार्य सम्पन्न गर्न समस्या भएपछि 2022 को जुलाई 10 सम्म समय थप गरिएको आयोजनाका प्रमुख विनेश मुनाकर्मीले जानकारी दिनुभयो। विमानस्थलको काम समयमै सम्पन्नका लागि द्रुत गतिमा काम भइरहेको तर कोभिड-19 का कारण बाहिरबाट ल्याउनु पर्ने जनशक्ति र केही सामानका कारणले समय धकेलिन पुगेको हो। अब मेलम्ची नदीलाई पुरानै धारमा फर्काउने प्रयास भइरहेको सम्बन्धी प्रसङ्ग। बाढी पहिरोले क्षति पुर्याएको सिन्धुपाल्चोकको मेलम्चीमा नदीलाई पुरानै धारमा फर्काउने प्रयास भइरहेको छ। प्रयासका लागि 4वटा डोजर खटाइएको छ। जोखिमयुक्त बस्ती जोगाउन प्राथमिकताका साथ तटबन्ध लगाउने सहितका काम भइरहेको मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्यालले जानकारी दिनुभयो। गएको असार 1 गते र गएको 16 गतेको बाढीले मेलम्चीमा मात्र 197 घरमा क्षति पुगेको छ भने 1282 रोपनी खेतीयोग्य जमिनमा नोक्सानी भएको छ। बाढीका कारण विस्थापित भएका केही टेन्टमा बसिरहेका छन् भने केही सामुदायिक विद्यालयको भवनमा बसेका छन्। र खबरको अन्त्यमा दुर्घटना सम्बन्धी प्रसङ्ग। रौतहटको चन्द्रपुरमा बोलबमको तीर्थालु बोकेको गाडी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। चन्द्रपुर नगरपालिका 1 नुनथरमा आज सोमबार बिहानै बोलेरो पिकअप गाडी नुनथर नजिकैको बागमती सिँचाइको नहरमा दुर्घटना भएको छ। बारा जिल्लाको महागढीमाई नगरपालिकाबाट बोलबमका तीर्थालु बोकेर नुनथरमा रहेको बागमती नदीबाट जल बोक्न आएको ना 5 च 3166 नम्बरको गाडी सडकभन्दा 50 मिटर तल नहरमा खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा एकजना तीर्थालुको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। बिहान 4 बजे भएको दुर्घटनामा परेर बारा गढीमाईकी 45 वर्षीया मिनादेवी कोइरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रपुरले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। विश्व आदिवासी दिवस मनाइँदै प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शुभकामना व्यक्त। चुरे उत्खनन गरी ढुङ्गा गिटी बालुवा निर्यात गर्ने कार्यमा रोक लगाइने। मास्क नलगाउने 1000 भन्दा बढी प्रहरीको कारबाहीमा। विद्युत प्राधिकरणको नाफा 3 अर्ब 38 करोड मात्रै, एक वर्षमा 8 अर्ब 30 करोड घट्यो। पोखरा विमानस्थलको कामको अवधि एक वर्ष थप गरियो। बाढी पहिरोले क्षति पुर्याएको सिन्धुपाल्चोकको मेलम्ची नदीलाई पुरानै धारमा फर्काउने प्रयास हुँदै। र रौतहटमा तीर्थालु चढेको गाडी दुर्घटना, एकजनाको मृत्यु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।